ल साथीभाइ नमस्कार, welcome छ है। आज चाहिँ म घरतर्फ छ है, आशेङ चाहिँ एकदमै है। र तपाईँहरूको लागि एकदम भिडियो बनाउनु पाएको थिएन र म भिडियो बनाउँछु भनेर घरतर्फ पुगेर है। र आज चाहिँ म एकदम राम्रो भिडियो बनाउँछु तपाईँहरूको लागि है। र भिडियो चाहिँ के को भन्नुहुन्छ ल, र तपाईँहरूलाई हामीलाई सबैले भनिरहेछ प्लास्टिक बारीमा नफ्याँक्नु, नबिलाउनु, नडराउनु भन्ने कुरो है। र यसको चाहिँ अब मैले प्लास्टिकको एकदमै एउटा तपाईँहरूलाई जानकारी लिएर आएको छु, राम्रो सोच लिएर है तपाईँहरूलाई मजाले। पुरानो प्लास्टिकहरू नफ्याँक्ने, धोइधाइ गरेर चलिहाल्छ। र यसको चाहिँ के बनिन्छ भन्ने तपाईँहरूलाई अब डिटेलमा देखाउँछु, तपाईँले फर्स्ट टु लास्ट हेर्नुहोस् है। एउटा बिर्को चाहियो, कैँची चाहियो, स्ट्याप्लेर चाहियो एउटा है, र मार्गा पनि चाहिन्छ तपाईँहरूको है। र एकदम काम लाग्ने कुरो है सबै साथीभाइ एकदमै। र यसको फेद चाहिँ पहिला काटिहाल्ने, मिलाएको चाहिँ जुन चाहिँ छ है, यसलाई चाहिँ उडाइहाल्छु है म पहिला साथीभाइ। यो टुक्रालाई पनि काममा लाउँछु, यो उडाएकोले म फ्याँक्दिनँ है। अब यसलाई चाहिँ कसो गर्नुपर्छ भने टक्क पट्याउने साथीभाइ, यसरी टक्कै फोल्ड गर्ने हो, अनि फोल्ड गर्ने हो, अनि यसलाई पनि फोल्ड गर्ने हो साथीभाइ, टक्कै फोल्ड गर्ने साथीभाइ, यसरी हो, टक्कै फोल्ड गर्ने हो। अनि यसलाई यहाँनिर टक्क स्ट्याप्लेरले मारिदिइहाल्ने, बिचमा चाहिँ तपाईँहरूको सेन्टर पारेर है तपाईँको एकदम ट्याक्कै पारिहाल्ने, स्ट्याप्लेरले मारिहाल्यो बिचमा चाहिँ साथीभाइ हो। अब यसलाई चाहिँ मार्काले यहाँनिर टक्कै कोर्नुपर्ने हुन्छ साथीभाइ, टक्कै कोर्ने साथीभाइ यसरी हो। अब चाहिँ यो गोलो काट्नु पर्ने चाहिँ टक्कै काट्ने साथीभाइ हो। र तपाईँलाई काटिसकेर देखाउँछु साथी। ल साथीभाइ, तपाईँलाई काटिसकेर देखाउँछु भने चाहिँ यी गोलो चाहिँ काटिसकेपछि मजाले हो। अब यो गोलोलाई चाहिँ कसरी काट्नुपर्छ भन्ने कुरो चाहिँ यो चाहिँ अब यताबाट यता काट्नुपर्छ साथीभाइ ल। यसलाई चाहिँ यसरी यसरी काट्नुपर्ने हुन्छ, चेरेक चेरेक ए ट्याक ट्याक काट्ने, वरिपरि वरिपरि चिरी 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 काटिसकेर तपाईँलाई देखाउँछु ल साथी। साथीभाइ अहिले भन्छ यी काटिसकेको छ है, चिरा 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 पारिसकेर है, यी चट्ट यसको चाहिँ अब धुलो झार्नुपर्ने हुन्छ टक्कै हो। यी हो यसरी काटिसकेको छु र जति झर्छ झर्छ होइन, यो झरेको टुक्रालाई पनि म यी कालोलाई पनि काटिसकेको छु। र अब यसको के हुँदैछ साथीभाइ हेर्नुहोस् है अब। ओह ओह साथीभाइ, अब यसको चाहिँ कस्तो हुँदैछ है, झर्ने झर्छ झर्दैन अब त हतपत है। चट्टै यहाँ हेर्नुहोस् त है, टक्कै राख्ने हो साथीभाइ यसरी हो। एउटा भइगयो, एउटा कालो हेर्नुहोस् है यहाँनिर कालो पनि। ए यो के बनिँदो रहेछ ल साथीभाइ हेर्नुहोस् त, प्लास्टिकको चाहिँ अब यो ए चट्टै छेउमा ल्याएर देखाइन्छ है। ल तपाईँहरूले पनि यसरी नै फुल बनाएर चाहिँ माला बनाउनु भने चाहिँ एकदमै राम्रो हुन्छ है। र यसरी नै यसलाई धोइधाइ पारेर सफा पनि हुन्छ। यी फुल कति राम्रो भयो त हेर्नुहोस् है। र तपाईँहरूले धेरै दर्शकसम्म पुऱ्याइदिने हो। यो प्लास्टिकलाई चाहिँ प्रयोगमा ल्याउनु तपाईँहरूले यो चाहिँ नबिर्सिने है। फुल चाहिँ अति नै राम्रो हुँदो रहेछ यो चाहिँ। र तपाईँलाई म अलिक काट्नु अलिकति टाइम पनि लाग्ने रहेछ है। र त अब अल्छी मान्नु चाहिँ भएन यसलाई है, र झिझो मान्नु भएन। र हामीले योलाई चाहिँ हामीले प्लास्टिकलाई यसरी फुल बनाउनु सक्ने रहेछ है, कलर कलरको है, मजाले यसरी बनाएर चाहिँ उन्यो भने चाहिँ एकदमै राम्रो है। र यी कति राम्रो देखिरहेछ साथी हो। र तपाईँले धेरै दर्शकसम्म पुऱ्याइदिने र यो प्लास्टिकलाई धेरै काममा ल्याउने है। र तपाईँलाई म एक दिन मजाको यो बनाएर तपाईँलाई देखाउने छु साथीभाइलाई है, मजाले माला साला बनाएर तपाईँलाई है कस्तो के हुन्छ है हेर्नुहोस् है। र यसको म मजाको फुल पनि बनाएर तपाईँलाई देखाउने छु बादमा है। र सबैलाई सेयर गर्ने यो भिडियोमा है। र धेरै माया दिनुभएको छ र भन्दै आज भिडियो ल सबैलाई बाई बाई ल।